नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कर्णाली 24 मा। कोभिड-19 को महामारीले विश्वभरि नै धेरै नै प्रभाव पारेको छ, धेरै क्षेत्रलाई प्रभाव पारेको छ। त्यही क्षेत्रमध्ये एउटा हो शिक्षा। अझै विशेष गरेर भन्नुपर्दा सामुदायिक विद्यालयको शिक्षा। सामुदायिक विद्यालयको विद्यार्थीहरूलाई मानव शिक्षाबाट त वञ्चित नै गरिएको छ। यसै क्रममा कुराकानी गर्न आज हामी आएका छौँ बर्दिया बाँसगढी 3 को विद्यालय श्री शिवनी माविमा। आउनुहोस्, यहाँको सम्बन्धित निकायसँग कुरा गरौँ।
यहीँ लुन्द्रामा।
सरकारी।
यही उसमा होइन, शिवनी माविमा कतिमा पढ्छौ?
लुन्द्रामा।
म पढ्दिनँ।
इदो हुआ खै पेरारी।
पढ्दैनौ? स्कुलै गएको छैनौ?
नै पेरारमा हुआ पर्छ पेरार। पाउनी खाएला
ए पौनीमा?
ए बाँके बाँके
हाँ।
अनि तिमीहरू?
कस्तो यहीँ पढ्छ कि
यो पढ्दिनँ।
ई दोसर घर हो।
यता हेर्नु, यता यता हेर्नु, यता हेर्नु न
यो पढ्दैनन् तिमी? ए
म दुई क्लासमा पढ्थेँ।
सिस्टर, यता हेर्नु, यो पढ्छ यहाँ।
कहाँ यहाँ शिवनी माविमा पढ्छौ? अनि के भइरहेछ त तिम्रो स्कुल?
के भन्छ भन्,
बन्द भइरहेछ? थाहा पाछौ किन बन्द भएछ?
कस्तो भन्,
किन बन्द भएछ?
लकडाउनले हो कि के हो कसो पनि भन् त।
कोरोनाले गर्दा। अनि बुकहरू पाछौ यो वर्षको? कति क्लासमा पढ्छौ नि?
छ।
6 क्लासमा।
ऊ त्यो अर्को बाँके काम केटाकेटी हुन्,
ए
ए बाँकी खोइ ऊ एक उडु।
बाँकीतिरका हुन्, त्यही भएर ऊ चाहिँ बाज्यो।
अब
नवीन कुमार थारू।
कति क्लासमा पढ्छौ?
भर्खरै 9मा।
9मा। 8सम्म चाहिँ यहीँ पढ्यौ? 9बाट कहाँ गयो नि? कहाँ गयो नि?
बाँसगढी।
बाँसगढी। अनि किताब सिताब पायौ? पढिरहेछौ घरमा?
घरमा पढिरहेछ, अलिअलि हेर्छ, अब के गर्ने अब उनी घरमा पढ्छ, अब नाम लेखाएर त्यहाँ स्कुलबाट ल्याएछ, आफ्नै हेर्छ।
घरमा पढिरहेछ? हजुर। नाम लेखाएर आयो, किताब दियो, त्यति मात्रै हो? अनि यसरी पढ्ने अनि यति पढ्ने भनेर केही फोनबाट सिकाउने कामहरू त्यस्तो केही भएको छैन?
छैन म्याडम, हामीसँग फोनै छैन, फोन
रेडियो छ हजुरहरूसँग?
रेडियो, यहाँ रेडियो छ, मोबाइल
अनि रेडियोमा चाहिँ केही कार्यक्रमहरू आउँछ पढाइ सम्बन्धी?
आउँछ,
सुन्नुहुन्छ? सुनेर त्यसरी सुनेर चाहिँ पढ्न पाइराख्नु भएको छ होइन?
सुनेर पढ्छन् त्यहाँको।
अब कसरी पढाउने होला त? के भन्न चाहनुहुन्छ हजुर स्कुललाई, प्रशासनलाई?
अब हामीले सबैजनाले, अब एक्लै भनेर हुँदैन म्याडम, सबै नेपाल सरकारले गर्यो भने त सबैले गर्छ, नत्र कसैले गर्न सक्दैन।
हजुर हजुर।
अब कसैसँग हुन्छ, कसैसँग हुँदैन। अब एनसिएलको निकाल्न भनेछ त्यो सिम
के निकाल्नु? सिम निकाल्न स्कुलले भनेछ?
स्कुलले
ए स्कुलले चाहिँ सिम आफूले दिएको छैन कि हजुरहरूलाई सिम निकाल्न भनेछ?
नै सिम आफै फ्रीमा दिन्छ।
फ्रीमा दिइसक्यो, पाइसक्नुभयो हजुरहरूले?
नै भर्खरै भरिसक्यो, भर्खरै भरिसकेछन् यही लास्ट लास्ट महिनाको।
हजुर। ए
अब टच मोबाइलले कसरी पढाउँछ अब हामीले थाहै छैन। अब जस्तै अब यति जनता छन्, कसैसँग हुन्छ कसैसँग हुँदैन, सबैजनालाई एउटै थोरै हुन्छ,
त्यही त।
एउटै हातले ताली थोरै बज्छ। अब कसको छैन कसको छ। अब म्याडम सरहरू खोइ कसरी पढाउँछन्, अब रेडियोले पढाउँछन् कि टच मोबाइलले पढाउँछन् हामीलाई थाहै छैन, सिम मात्रै सुनेछन्।
हिमाल थारू कति क्लासमा पढ्छौ नि?
छ।
6मा। कहाँ पढ्छौ?
नेपाल बसगढी।
बाँसगढी। अनि बुक पायो स्कुलबाट? पढाइ भइरहेछ?
खोलेकै छैन भन्छन्।
हजुर, खोलेकै छैन। अनि कसरी पढिरहेछ त? घरमा पढिरहेछ?
यो केटाले पढ्दै पढ्दैन, जतिखेर पनि पढ्दै भन्दै बातै
घरमा पढेको छैनौ? म्याम मेडम सरले होमवर्क सोमवर्क दिनुभएको छैन? यो पढ त्यो पढ भन्नुभएको छैन?
केही पनि दिएको छैन, किताब मात्रै दिएको
केही भन्नुभएको छैन? कति भयो नि स्कुल भर्ना भएको?
साउनमा।
साउनमा? अनि रेडियोमा कार्यक्रमहरू आउँछ, त्यो सुनेर पढिरहेछ अलिअलि?
केही पढ्दैन।
अलिअलि पनि सुने छैनौ? सुने छैनौ? अनि फोन छ कि नै नि घरमा?
छ।
छ? कस्तो त्यो टच चलाउनेवाला फोन छ?
यहीँ त्यहाँ।
अनि घरमा पढिरहेछौ कि नै नि? घरमा पढेको छैनौ?
पढे छैनौ?
पढ्छौँ।
पढ्छौ? रेडियोमा कार्यक्रम आउँछ सुन्दै पढ्छौ? पढे छैनौ घरमा? पढ्छौ कि पढ्दैनौ भन न?
पढ्छौँ।
पढ्छौ? के पढ्छौ त नि?
किताब।
किताब पढ्छौ? घरमा बसेर किताब पढ्छौ? हो? घर कहाँ हो नि तिम्रो? यही नजिकै? यही घर हो तिम्रो? अनि कहिलेकाहीँ म्याडमले यो पढ त्यो पढ भनेर घर घरमा भेट्न आउनुहुन्न? म्याडमलाई भेट्दाखेरि बाटोमा देख्दाखेरि भन्नुहुन्छ यो पढिरहेछ किन भनेर सोध्नुहुन्न? हो? आफै पढ्छौ? घरमा कसैले पढाउनुहुन्छ कि आफै पढ्छौ?
त्यही पनि पढ्छ।
हजुर, आफै पढ्छौ घरमा? कसरी पढ्छौ त? प्रशान्तले चाहिँ कसरी पढ्छौ नि?
यिनीहरू जान पढे।
नै जान? के केही पनि आउँदैन?
ABCD आई ठिक छ।
हो, एबिसिडी मात्रै?
ABCD पनि नयाँ ठिक छ।
हो।
1 2 4 1 2।
ल त रेडियो सुनेर पढ्नु पर्यो है। है, बाई।
मेरो नाम गुलितो थारू, बाँसगढी नगरपालिका वार्ड नम्बर 3 उत्तर भकारी। म चाहिँ श्री शिव आधारभूत विद्यालयको विवेशाको अध्यक्ष।
अनि हजुर त अध्यक्ष हुनुभयो, अध्यक्ष र प्रधानाध्यापकको पनि त्यहाँ केही कुरा भइरहेको छ होला। कसरी यो कुरालाई कसरी समाधान गर्ने, कस्ता कस्ता समस्या आइपुगेका छन् र कसरी समाधान गर्ने, के भइरहेछ नि?
हाम्रो यो बाँसगढी नगरपालिकामा तपाईँको नगर प्रमुखले चाहिँ जे भन्नुहुन्छ त्यही चाहिँ हुन्छ, किनकि हामी चाहिँ यो महामारीमा चाहिँ एक त चाहिँ आफू बच्न गाह्रो छ, अनि केटाकेटीलाई चाहिँ महामारीमा चाहिँ जोखिममा चाहिँ पार्न चाहँदैन। माथिको आदेश नआउन्जेल हामी चाहिँ आफू त बिग्रियो, अरूलाई पनि बिगार्न चाहिँ भएन जस्तो लाग्छ। त्यही भएर चाहिँ हाम्रो यहाँ फाटफुट बाँसगढी नगरपालिकामा तपाईँको यो निजी बोर्डिङ स्कुल अलिअलि चाहिँ अभिभावकले चाहिँ आफ्नो बच्चालाई बोकेर चाहिँ त्यहाँ स्कुलमा पुर्याएको छन्, तर हाम्रो सरकारी स्कुलमा चाहिँ त्यस्तो भएको छैन।
सरस्वती सापकोटा, मेरो घर चाहिँ बाँसगढी नगरपालिका 4 मटेरिया। म चाहिँ यहाँ 2076 3 महिना 7 गते चाहिँ 7 महिना 3 गते चाहिँ नियुक्ति लिएर, स्थायी नियुक्ति लिएर यस विद्यालयमा आएकी हुँ र मङ्सिर 18 गते चाहिँ पदमा नियुक्ति लिएको।
हजुर, यहाँ चाहिँ शिवनी माविको प्र हुनुहुन्छ।
हजुर।
अनि स्कुलहरू त अहिले बन्द नै छ होइन?
हजुर।
कसरी शिक्षा पाइरहेको छन् नि विद्यार्थीहरूले? वैकल्पिक बाटो के के अपनाउनु भएको छ?
अहिलेसम्म त हामीलाई त्यस्तो कुनै वैकल्पिक बाटोहरू चाहिँ अपनाइएको छैन, किनभने अब यतिखेर कोभिडले गर्दाखेरि आफ्नै निजी तरिकाले जाँदा पनि अलिकति कन्डिसन गाह्रो छ है। माथिबाट आदेश त्यस्तो खासै केही पनि आएको छैन। हामीलाई शिक्षा शाखाबाट, समन्वय इकाइहरूबाट हजुरहरू सञ्चालन गर्नुहोस् भनेर त्यस्तो आदेश पनि आएको छैन। त्यसैले हामीले एउटा कुनै निचोड लिएर अगाडि पनि बढ्न पाएको छैनौँ। घर दैलो कार्यक्रम चाहिँ हामीहरूले दुई पटकसम्म चाहिँ गऱ्यौँ। त्यसपछि अब गार्जेनहरूबाट पनि अब हामीले अब यो सिओजी सिम वितरण गरेर कार्यक्रमहरू अगाडि शिक्षणका कार्यक्रमहरू अगाडि बढाउने भन्ने कुरा भएको थियो। त्यसपछि गार्जेनहरूबाट बुझ्दाखेरि के भयो भने अब त्यो हाम्रो यतातिरको समुदायको कस्तो छ भने अलि निम्नवर्गीय परिवारहरूबाट छन् हाम्रो यस विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू। अनि कमाउन पनि अब भारतमा गएर कमाएर लिएर खाने स्थिति छ। त्यस्तो सिचुएसनमा अब एन्ड्रोइड मोबाइल लिएर पढ्नको लागि पनि अब परिवारलाई पनि अलि कठिन नै छ। त्यो भएको हुँदाखेरि चाहिँ त्यसका लागि पनि हामीले त्यो कदम पनि चाल्न अलिकति सकिरहेका छैनौँ।
तर घर दैलो कार्यक्रम चाहिँ हामीले कुरा गऱ्यौँ होइन, अभिभावकसँग गऱ्यौँ, विद्यार्थीसँग गऱ्यौँ, घर दैलो कार्यक्रम भएको छैन, हामीले सर म्यामसँग भेट्नै पाएको छैनौँ भन्ने भयो।
अघिल्लो पटक भयो भन्नु भएन, अघिल्लो पटक भयो,
हामीले भेट्नै पाएको छैनौँ भन्ने उहाँहरूबाट कम्प्लेन नै त्यही आयो क्या।
अघिल्लो पटक चाहिँ भयो। हाम्रो त लगभग रिपोर्टै तयार पारेर राखेको थियौँ त्यतिखेर चाहिँ हामी घर दैलो कार्यक्रम गरेर त्यतिखेर अघिल्लो समयमा भयो, यतिखेर चाहिँ भएको छैन। यतिखेर पनि गर्ने भन्ने हाम्रो कुरा चलिरहेको छ। आज पनि शिक्षकहरूसँग त्यही नै कुरा भइरहेको छ। यतिखेर कस्तो भयो भने अब हामी हाम्रो प्रहरू मिटिङहरूमा पनि अब थोरै एउटै समुदायबाट आएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जस्तो प्रावि तह मात्रै सञ्चालन भएको, 1 देखि 3 सम्म मात्रै सञ्चालन भएको विद्यालयमा चाहिँ एउटै समुदायबाट आएकालाई सानो ग्रुपमा राखेर सञ्चालन गर्न सक्नुहुन्छ भन्ने चाहिँ कुरा गर्नुभएको थियो त्यहाँबाट। नत्र भने अब हाम्रो जस्तो अलि ठुलो समुदायबाट आएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अलिक जोखिम नै छ।
हजुर
कोभिडको तेस्रो चरण चलिरहेको छ यतिखेर, अब हामीले यसरी सञ्चालन गर्नुहोस् भन्न पनि सकेका छैनौँ भनेर कुरा पनि गर्नुभएको थियो सरहरूले। अनि हाम्रो स्थानीय पाठ्यक्रम पनि अहिले छपाईमै छ। अब भदौको पहिलो हप्ताभित्र छपाई कार्यक्रम भइसकेपछि तपाईँको लागू गर्ने कुरा पनि भइरहेको छ। त्यो स्थानीय पाठ्यक्रम आइसकेपछि फेरि पनि हामीले घर दैलो कार्यक्रम गर्छौँ। त्यसपछि अब त्यो प्रति विद्यार्थीलाई एक एकवटा दिएर हामीले अब विद्यालयमै बोलाएर सम्भव भएसम्म हामीले अब ग्रुप डिभाइड गरेर त्यसरी क्लासहरू सञ्चालन गर्ने कुरा पनि गरिरहेका छौँ। अब कतिको सक्सेस हुन्छ होइन, अब आगामी दिनहरूमा पनि अब यो कोभिडको माहौललाई पनि हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कुरा चाहिँ हाम्रो छलफल चाहिँ भइरहेको छ।
हजुर
विभ्यासमा पनि यिनी कुराहरू नउठेका होइनन्, बैठक पनि बसिरहेको छ, कुरा पनि चलिरहेको छ। तर हामीलाई सञ्चालन गर्न तपाईँहरूले गर्नुहोस् भनेपछि अलिकति माथिबाट एउटा आदेश नआइकन आफै जिम्मा लिएर गर्नु अलिकति कन्डिसन क्रिटिकल देखिएको छ।
हजुर, त्यो त गाह्रो भयो कि, तर हजुरहरूले चाहिँ वैकल्पिक बाटो पनि त अपनाउन सक्नुहुन्छ। जस्तै हजुरको अभिभावकहरूसँग गएर कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ म पढेको छैन, अब मैले के पढाउने बच्चालाई भन्ने कुरा आयो।
हो,
तर 5जनाको ग्रुपमा एकजना पढेको हुनुहुन्छ भनेपछि एकजनाले त्यसरी बाँडिदिनुहोस् ग्रुपलाई, अनि पछि यहाँले पढाउनुहोस् है भनेर लगाइदिनुहोस्। किनकि अभिभावकहरू नपढेको भएपछि त हजुरको विद्यार्थीहरू तास खेलिरहेको पनि भेटेका छन् है।
हजुर,
10 वर्षभन्दा साना बच्चा बच्ची त्यहाँ तास खेलिरहेको भेटेका छन्।
समुदाय
अनि किन यस्तो छ भन्दाखेरि स्कुलबाट पढाइ नै छैन, अब पढाउनको लागि केही पनि छैन, सर म्याडमसँग नै भेट भएको छैन, यस्तै छन् भन्ने कुरा आयो।
यस्तो छ कि अब त्यही त नि, अब हामीले विद्यालयमा बोलाउने सिचुएसन पनि छैन, अलिकति रिस्कको कुरा पनि छ होइन। अब अरू बेलामा यस्तो सिचुएसन हुन्थेन भने त विद्यालय त लगातारै चलिराखेको थियो। यतिखेर कस्तो छ भने ल बाहिरी विद्यार्थीहरू विद्यालयमा कुनै पनि विद्यालय सञ्चालन भएको छैन। अब हामीले हाम्रा बच्चा बच्चीलाई विद्यालय आऊ पढ्ने वातावरण गरायौँ भने पनि भोलि हामीलाई पनि अब ठाउँ ठाउँमा तपाईँहरूले थाहा पाउनु भएकै होला होइन, कति प्रहरलाई अब चौकीसम्म जाने सिचुएसन पनि आइसकेको छ है।
हजुर
रिस्क लिएर हामीले अलिक गर्न सकिएको छैन कि अब ज्यानभन्दा ठुलो पढाइ होइन पनि भन्ने स्थितिमा पनि छ कि यतिखेर।
एकदम हो।
अब छलफल चाहिँ भइरहेको छ त हामीले बाटो एक्ज्याक्ट पाइरहेका छैनौँ कि यतिखेर। अघिल्लो समयमा चाहिँ हामी गएको, टिपोट पनि गरेको, भाइ बहिनीहरूलाई होमवर्कहरू गृह कार्यहरू दिने काम पनि भएको, यति पछिल्लो समयमा चाहिँ त्यो कार्य हुन पाएको छैन, भएको पनि छैन भनौँ होइन। त्यो प्रोसेसमा पनि हामी छौँ। बिचमा हामी अलिकति अल्मलियौँ पनि। अब हाम्रो विद्यालयको अब तपाईँको भवनकै कार्य भयो, अनि त्यसपछि शिक्षक नियुक्ति गर्ने कार्य भयो, विज्ञापन यताउताले गर्दा हामी अलिकति त्यहाँ चाहिँ अलिकति हामीलाई ढिलो भएकै हो।
ढिलो चाहिँ साह्रै ढिलो भयो क्या है।
अब चाहिँ हजुर हामीले त्यसको लागि पनि हामीले छलफल गरिराखेका छौँ, अब कसरी अगाडि बढ्ने भनेर। त्यो कार्य चाहिँ हुन्छ चाँडै नै।
अनि हजुरहरू स्कुल चाहिँ आइराख्नुहुन्छ?
हजुर, हामीले पालो गरेर आउने गरिएको छ।
कति हप्तामा कतिचोटि आउनुपर्छ नि एकजनाको चाहिँ?
हप्तामा यस्तो मेरो त प्रायःजसो काम पऱ्यो भने म चाहिँ प्रायःजसो नै आउने गरेको छु, नत्र भने अरू अब स्टाफहरूलाई पनि कुनै त्यस्तो काम पऱ्यो भने बोलाइन्छ, आइहाल्नुहुन्छ। हाम्रो स्कुलको स्टाफहरू त्यस्तो हुनु हुँदैन, अब बोलाएपछि तुरुन्तै जम्मा हुने, नत्र भने त्यही दुईजनाको दरले आउनुहुन्छ।
भएको यस्तो चाहिँ किन छ नि?
हो, यो चाहिँ त्यही त बर्खा लागेको, अब यतिखेर चाहिँ यो चाहिँ सफा गर्ने भनेर अब वरिपरिकैले घाँस काट्छौँ हामीले, यो नफ्याँक्नु होला भन्नुभएको हुनाले अब हाम्रो यो ठेक्कामा पनि छ होइन, उहाँले चाहिँ काट्छौँ भनेर राखेको अवस्था पनि हो, यो पनि सफा हुन्छ।
हजुर त्यही त, स्कुल आउँदाखेरि चाहिँ यस्तो देख्दाखेरि अलिकति मजा नलाग्ने रहेछ।
हजुर, त्यो त एकदमै हो, हामीलाई पनि लागेको कुरा हो त्यो।
त्यही शिक्षकहरू आइराख्नु हुँदो रहेछ है, दुईजना त एक दिनमा आएकै हुनुहुँदो रहेछ।
हजुर हजुर, एकदमै।
अनि स्कुल आएर चाहिँ के के काम गर्नुहुन्छ होइन उहाँहरूले?
स्कुल आएर अब कम्प्युटरहरू चलाउने, अब किताबहरू वितरण, पाठ्यपुस्तकहरू वितरण गर्ने, अब एडमिसन गर्ने, अझै पनि हुँदैछ त्यो काम कार्य सबै नै ठुलो मात्रामा सक्यो, तर आउने क्रम चाहिँ जारी नै छ अझै पनि।
त्यो काम त सकिसक्यो हजुर, तर हामीलाई चाहिँ सकिसक्यो भन्दै हुनुहुन्थ्यो विद्यार्थीहरूले। हजुर, बर्दिया शिक्षा कार्यालयले चाहिँ के के गर्ने निर्देशन दिनुभएको छ नि कक्षा सञ्चालनको लागि? कस्तो वैकल्पिक बाटो अपनाउने भन्नुभएको छ?
अहिलेसम्म त त्यस्तो कुनै पनि वैकल्पिक बाटोहरू रोजेर अगाडि बढ्नु भनेर भन्नुभएको छैन है।
आजको हाम्रो यो भिडियो मार्फत हामीले सामुदायिक विद्यालयको भौतिक तथा शैक्षिक अवस्था कस्तो छ भन्ने बारे देखाएका छौँ। सम्बन्धित निकायहरूको ध्यान जाओस्, शिक्षाबाट वञ्चित भएका विद्यार्थीहरू सामु शिक्षा पुगोस्। आजको हाम्रो कर्णाली 24 को रिपोर्ट यति नै।